बेला छ नि तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङले चाहिँ यति धेरै सरकारको विरोध गर्नुहुन्छ, किनकि प्रतिपक्षमा हुनुहुन्छ, धर्म नै हो, त्यसमा अन्यथा भएन। तर हर्क साम्पाङ जब बोल्नुहुन्छ, लेख्नुहुन्छ बढी, उहाँ बोल्ने भन्दा बढी, किनकि बोल्ने समय त सीमित पाइन्छ, लेख्ने त अनलिमिटेड भयो होइन आफ्नो फेसबुकबाट। मान्छेले भनेका छन् एमालेलाई बिर्सिए मान्छे, पुरै एमाले खाने, केपी ओलीले खाने गाली चाहिँ सबै हर्क साम्पाङको पोल्टामा आएको छ। बिर्साइदिए ओलीलाई, प्रचण्डलाई
ठिक छ, हर्क साम्पाङले लेख्नुभयो, त्यो लेखेको त पढ्या होला नि, अनि के बुझेर गाली गरे?
पढेको छ।
हर्क साम्पाङले लेख्नु होइन, यो समाजलाई हानि नोक्सानी गर्ने कुरा कहीँ लेखेको छ? जातीय विद्वेष र दुर्भावना फैलाउने कुरा लेखेको छ? सामाजिक द्वन्द्व बढाउने कुरा लेखेको छ?
तर प्रधानमन्त्रीलाई हुतियारा भन्नुभएको छ होइन,
यो राष्ट्र, सुन्नु सुन्नु, यो राष्ट्रको अहितमा लेखेको छ? छ पाउनु भएको छ? एउटा स्ट्याटस मलाई पठाइदिनु त।
तर प्रधानमन्त्रीलाई अपमानजनक शब्द प्रयोग गर्नुभएको छ, त यस्तो खालको।
कस्तो प्रधानमन्त्री होइन, प्रधानमन्त्रीले राष्ट्रको सम्मान गर्नु भएको छैन। अघि भने एउटै कुरा कति दोहोऱ्याउने, राष्ट्रको सम्मान हो त।
प्रधानमन्त्रीको कुर्सीको सम्मान त गर्न सक्नुहुन्थ्यो नि माननीयज्यू।
त्यो कुर्सीमा बस्नेले यो राष्ट्रको नागरिकको सम्मान गर्नु पर्दैन? तपाईँलाई मैले सम्मान गरिनँ भने तपाईँले मलाई सम्मान गर्नुहुन्न क्या? मलाई पहिले थाहा छ त्यो कुरा, थाहा हुनुपर्छ र थाहा पाउनुपर्छ। हो, सम्माननीय प्रधानमन्त्री मेरो देशको प्रधानमन्त्री हो क्या, मैले गौरव गर्नु पर्यो क्या। त्यो हटसिटमा, प्रधानमन्त्रीको हटसिटमा बस्ने मान्छेसँग मैले मेरो देशको प्रधानमन्त्री हो भनेर गर्व गरेर छाती फुलाउने व्यवहार प्रधानमन्त्रीको हुनु पर्यो क्या। अनि मलाई असन्तुष्टि भयो भने आवेग व्यक्त हुन सक्छ, अनि त्यसलाई अपमान भन्न मिल्दैन।
त्यो भनेपछि
आवेग व्यक्त हुन सक्छ।
आवेगमा त तिमीले चल्छ
अनि हिजो त्यो कुरो थाहा रहेछ, तपाईँले प्रश्न गर्नुभयो। अहिले वर्तमान हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई हिजोका सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई कस्तो सम्बोधन गर्नुभएको छ? कस्तो सम्बोधन गर्नुभएको?
त भन्नुभएको छ उहाँले, केरा भन्नुभएको छ, केरा झोलेहरू भन्नुभएको छ।
अनि बराबर भएन? त चोर सरकार, काठमाडौँको मेयर हुँदा बोल्या लेख्या यही होइन?
उहाँले त फकफाक पनि दिनुभयो नि त।
होइन, हो त्यही भनेको।
त्यसो भए त मध्यरातमा ट्याक्कै।
अनि त्यो आचरणको,
ए भनेपछि बालेन शाहको सिक्नुभयो हर्कजीले भन्ने हो।
अनि बाबा प्रधानमन्त्री भनेको देशको अगुवा होइन, उसले गर्ने व्यवहार त जनताले सिक्छ त। त्यसकारण यो अराजकताको पुलिन्दा पनि हुन्छ।
तपाईँलाई एउटा कुरा थाहा छैन कि चितवनको महाधिवेशनमा पनि संसदमा उठेको प्रश्नको केही जवाफ दिँदै अलि असान्दर्भिक ठाउँ भयो भने जवाफ दिनुभएको थियो उहाँले।
के जवाब?
सीमाको विषयमा स्पष्ट जवाफ नदिए पनि के न के त बोल्नु भएको थियो, एक्सप्रेस जवाफ त होइन त्यो, खण्डन त होइन।
केही त्यो जवाबै होइन। सार्वभौम होइन, सार्वभौम सदनबाट तिम्रो देशको सिमाना मेरो देशले मिचेको छ, तिम्रो जमिन मिचेको छ भनेर यो इतिहासमा नेपाल राष्ट्रको डुबिनेट गर्ने अभिव्यक्ति हो, डुबिनेट गर्ने अभिव्यक्ति हो। संसदबाट त्यो रेकर्डबाट हट्यो, थाहा पाउनु भएको छ हो।
हट्या छैन,
अनि चितवनमा होइन, अब चितवनमा, झापामा, बुटौलमा कहाँ गएर कुन रोधी घरमा बोल्नुको के अर्थ?
विपक्षीहरूको विरोध जारी छ। उहाँले के भन्नुभयो चितवनमा भन्दाखेरि ठ्याक्कै खण्डन त गर्नु भएन। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ लिपुले कालापानीको प्रमाण हामीसँग छ भन्नुभयो, हामीले ब्रिटिसलाई ल्याउन खोजेको होइन भन्नुभयो।
अनि त्यो उहाँले भनिरहनु पर्छ त्यो कुरा। अनि हिजो यही हाम्रो चाहिँ संसदले होइन भारी बहुमतले चुच्चे नक्सा पास गरेको होइन, लिपुलेख हाम्रै भएर त्यो हामीसँग प्रमाण भएर त्यो नक्सा जारी भएको हो नि त। अनि हामीसँग प्रमाण छ भनेर फेरि थप बोल्न पर्दैन नि त। अनि हिजो उता त्यो कुराको प्रमाण छ भन्ने अहिले यो सिक्काहरूबाट त्यो नक्सा हटाउनुको कुरा चाहिँ के हो? त्यसको जस्टिफाई गर्नु पर्दैन होइन?
ए डलरबाट
त्यो हाम्रो नेपाली सिक्काबाट चुच्चे नक्सा हटाउनुको रिजन चाहिँ के हो, कारण चाहिँ के हो?
हजुर,
अनि के त्यहाँ मायादेवीको मन्दिर राख्ने हो, बुद्धको तस्बिर छाप्ने हो, अनि अमेरिकाले लगानी गरेको बिहा होइन, अमेरिकाले जसले चाहिँ मर्मत गरिदियो त्यही राख्नुपर्ने चाहिँ किन?
मुस्ताङको गुम्बा राख्ने चर्चा छ नि।
त बुद्धकै सम्मान गर्ने भए बुद्धकै मूर्ति राखे भए हुन्थ्यो, अथवा लुम्बिनी राखे हुन्थ्यो, होइन?
नक्सा हटाउनु जरुरी थिएन पक्कै पनि।
हुँदैन थियो। अनि त्यो जारी गर्न त्यो हटाएर अर्को जारी गर्न त जरुरी थिएन, त्यत्रो हटाएर त केही भएको थिएन नि त। अनि त्यसको यसकारण हामी यो चेन्ज गर्दैछौँ भन्ने होइन, एउटा नेपालको मुद्रामा त्यस्ता चाहिँ निर्णय गर्ने कुरा, अनि त्यो निर्णय हुनु पर्दैन।
हजुर, होइन, तपाईँले भनेको कुरा चर्चामा आएको विषय हो, प्रस्ताव गरेको छ नेपाल राष्ट्र ब्याङ्कलाई, तर त्यो यथेष्ट रूपमा भोलिपल्ट छापिहाल्ने कुरा होइन,
हो, त्यो प्रस्ताव पनि बेठिक हो, बेठिक हो, त्यो जारी भएको छ होइन, ठिक छ।
प्रस्ताव दृष्टिकोण
त्यो चुच्चे नक्साको ठाउँमा लुम्बिनी राख्ने कुरा भएको भए छलफलै गर्नु पर्दैन थियो नि। अनि जो होइन मुस्ताङको गुम्बा अथवा अनि त्योभन्दा बाहिर अरू गुम्बा थिएनन्, जो अमेरिकी लगानीले बनायो त्यही राख्नुपर्ने कारण चाहिँ के क्या?
मुस्ताङको गुम्बा राख्ने कुरा छ क्या।
अहिले हठात त्यो निर्णय चाहिँ को हतारो गर्नुपर्ने थिएन नि त।
तर तपाईँले यति बेला बर्खाको समय चलिरहेको छ, विपत्ति, प्राकृतिक विपत्तिहरू भइरहन्छन्, दुर्घटना हुन सक्ने जोखिमहरूलाई न्यूनीकरण गर्नलाई गृहमन्त्री अथवा गृह मन्त्रालय सजग हुनुपर्छ, अलर्ट हुनुपर्छ, सुरक्षाका संयन्त्रहरू सबै व्यवस्थित हुनुपर्छ। तर हाम्रो गृहमन्त्री चाहिँ तराईमा गएर एउटा बच्चालाई पिङ खेलाउँदै हुनुहुन्छ, त्यो पनि डोरीको पिङ जो आफैमा असुरक्षित रहन सक्छ। केटाकेटीपन भन्छन् मान्छेले, अथवा केटाकेटीसँग घुल्न सक्ने भन्छन् कसैले, कसैले चाहिँ केटाकेटी व्यवहार देखाए उनको हैसियतै यही हो भन्छन्। तपाईँको टिप्पणी के छ गृहमन्त्री सुदन गुरुङप्रति?
होइन, अब त्यो चाहिँ अलिकति ठट्यौलो, अलि बचपना चिन्तनले गर्ने त्यही हो, जे चिन्तन थियो त्यही गर्नु भएको छ, यसमा मेरो थप टिप्पणी छैन।
ए, जे थियो त्यही गर्नुभयो होइन,
बचकना चिन्तन थियो, त्यही बचकना व्यवहार देखाउँदै हिँड्नु भएको छ।
उहाँले जानेको त्यति थियो।
होम मिनिस्टर भने सामान्य कुरा हो
उहाँ बच्चासँग खेल्दा व्यस्त हुनुहुन्छ, यसलाई के भन्ने?
होइन, गृहमन्त्री भने सामान्य कुरा हो, राष्ट्रको टोटल सुरक्षाको जिम्मा हुन्छ।
होइन नि, हो।
अनि कहाँ चाहिँ एकजना चाहिँ प्रहरी होइन, एउटा चाहिँ एसिस्टेन्ट सब इन्सपेक्टरको टिम गएर हेर्ने काम गृहमन्त्री जानुपर्छ।
होटेल होटेलमा छापा मार्दै हिँडिरहनु।
मैले भनिसकेँ त, एसिस्टेन्ट सब इन्सपेक्टर भनेको असै साहबको कमान्डमा गएर नियन्त्रण गर्ने, कारवाही गर्ने कुरालाई गृहमन्त्री जानुपर्छ। बच्चालाई पिङ खेलाउन जाने हो गृहमन्त्री, त्यसका लागि नियुक्त भए हो।
तर जानुभएको पिङ खेलाउन भन्दा पनि मिटर ब्याज पीडितहरू काठमाडौँ आउँदै थिए, त्यहीँ गएर अन the spot गएर उहाँले सम्झौता गर्नुभयो।
अनि रोक्यो, त्यो सम्झौताले हल हुन्छ। सम्झौता त हिजो पूर्व गृहमन्त्री राजसभाको सभापति रवि लामिछानेज्यूले भृकुटी मण्डपमा चक्लेट बाँडे होइन र? हो नि। अनि किन भएन? त्यसो हुँदा
ए, सरकारसँग गरेका सम्झौतामा आशै नगर्ने हो भने त्यसो विकल्प के त?
होइन, अहिलेसम्म सम्झौता भएका आशा के भयो त? अब उखु किसानहरू पाउरोटी लिएर माइती घर आउने बेला भइसक्यो होला होइन? सुकुम्बासीहरूले आत्महत्या गरे देखिहाल्नु भयो होला, सुनिहाल्नु भयो होला होइन?
हजुर,
चाहिँ उद्धार गरे ठाउँमा पनि किलकिलेसम्म होइन डुबाउने गरी पानीमा डुबे देखिहाल्नुभयो होला। त्यो फोहोर पानीले भिजेका चिउरा बालबच्चाले हातमा नाङ्गो आङसहित थरथर काम्या देख्नु भएन र? देख्नु भएको छ नि। यो सरकार जनताप्रति संवेदनशील पटक्कै छैन, पटक्कै छैन।
सुकुम जनतालाई मारिरहेछ यसले।
अब त्यो व्यवस्था अब हेर्दै जानु न, अझै समय हेर्दै जानुहोस्।
अनि के कति रवि लामिछानेले भन्नुभएको थियो नि यो वर्ष चाहिँ खिल निकाल्ने वर्ष हो, केही दुख्छ तर त्यसपछिको शीतलता अथवा मजाको हुन्छ भन्नुभएको थियो। यो खिल निकाल्ने समयमा मान्छेहरू मर्ने हुन् कि 6 जना पुगिसके भन्ने कुरो छ, यो खिल निकाल्ने वर्षसँग जोड्या हुन् कि यसलाई के हो खास?
शीतल होइन, त्यो रासोपाका सभापतिको खिल त उहाँलाई भेटेर सोध्नु होला होइन। जनताको मुटु कलेजो निकाल्ने काममा चाहिँ सरकार अगाडि बढिरहेको छ व्यवहार र नीतिबाट।
जनताको मुटु कलेजो।
देख्नु भएको छ नि, देख्नु भएको छैन?
लाल पूर्जा वितरण गर्ने धुमधाम तयारी सामान्य प्रशासन
योभन्दा अगाडि लाल पूर्जा बाँडिएका थिएनन् भने, योभन्दा अघिल्ला सरकारले लाल पूर्जा बाँडेका थिएनन्, त्यो विज्ञापन नगरेर पो थाहा नभएको त।
लाल पूर्जै त यी सुकुम्बासीलाई बाँडेको भए लाल पूर्जा किन खोज्दै हिँड्थे? तपाईँले कुन कुरा भन्नुभएको?
त्यो पुग्दो भएन होला
यहाँ उहाँहरूलाई पुगेन,
होइन, पुग्दो भएन होला नि त। अनि 200 500 हजार अहिले के सम्पूर्ण सुकुम्बासीलाई लाल पूर्जा बाँडिसकेका हो?
उता बोर्दियाबाट सुरु भयो भन्छन्।
अब सुकुम्बासीले हिजो चितवनबाट सुरु भएको तपाईँलाई थाहा थिएन होइन?
900 जनाको बढाएको।
चितवनमा पनि लाल पूर्जा बाँड्या हो, झापामा पनि लाल पूर्जा बाँड्या हो,
ए, हरेकचोटि सुकुम्बासीलाई हरेक समय लाल पूर्जा बाँडिन्छ तर प्रचार हुँदैन।
लाल पूर्जा बाँडिरहेको होइन। होइन, भूमि आयोगले काम गरिराखेको थियो, त्यसको एउटा चाहिँ कहाँ जग्गा दिने सजिलो छैन नि त। अहिले यही सरकारले भन्न थालेको छ त, उपत्यकाभित्र जग्गा दिन सकिँदैन, त्यस्तो सम्भावना देखिएन। काठमाडौँको मेयरले पनि त्यो सम्भावना छैन। यहाँ सहरका रैथाने गरिब सुकुम्बासीहरूको व्यवस्थापन गर्न सकिएका छैन र बाहिर जिल्लाबाट माइग्रेट भएर आएका मान्छेहरूलाई सम्बोधन गर्न सकिने सहज अवस्था छैन। काठमाडौँको मेयर, कार्यवाहक मेयरले पनि त्यही भन्दै हुनुहुन्छ, त्यो पनि सरकार होला होइन। त्यस कारण यो सरकारले अब सबै लखेटेपछि चाहिँ मानवीय व्यवहार भएन भन्ने हो क्या। हाम्रो पार्टीको अध्यक्षले त सुरुमै भने यो तरिकाले हुँदैन, यसलाई पर्खेर अलि योजनाबद्ध गरेको भए ठिक छ। यहाँ काठमाडौँमा झुपरपट्टि राख्नुपर्छ होइन, पुरै चाहिँ झुपरपट्टि सहरमा सजाउनुपर्छ, हामी पनि त विश्वास गर्दैनौँ।
त्यसो भएदेखि भ्याट छ, यत्रो भ्याट लगाएको छ, एउटा राइडरले सडकमा 100 रुपियाँको चाहिँ राइड गर्दाखेरि 6 रुपियाँ त सरकारलाई दिनुपर्छ, विद्युतमा 5% भ्याट पनि जोडेर।
अब होइन, अब त्यो
के भन्नुहुन्छ तपाईँ? हाम्रो विश्वको चाहिँ 35 भन्दा बढी राष्ट्रले विद्वानको रूपमा प्रयोग मतलब मानेका हाम्रा अर्थमन्त्रीको यो बजेट, यो कर, के भन्नुहुन्छ तपाईँ?
यो नबोली काम गर्ने सरकारको परिणाम हो क्या। नबोली काम गर्ने, बोल्नु पर्दैन क्या। जनताका मुटु कलेजोमा चाहिँ करेन्टले रगत सोसे जसरी करको करेन्ट लगाएर नेपाली जनतालाई चुस्नै हो, जुकाले जसरी, उपियाँले जसरी, होइन, उडुसले जसरी यो सरकार त्यही प्रवृत्तिको बाटोमा हिँडेको छ। आधारभूत किसानका लागि होइन, मध्यमवर्गीय किसानका लागि पनि यो सरकारको बजेटले केही बोलेको छैन, केही गरेको छैन। दोस्रो कुरो, एउटा बाइक सडकमा गुडाएर होइन जीविकोपार्जन गर्ने नागरिकलाई पनि त्यहाँ त्यो बाइक कसले चढ्छ?
हजुर
सर्वसाधारण गरिबले चढ्छ होइन।
हजुर।
पुँजीपतिहरू, अरबौँ सम्पत्ति हुनेहरू राइडर युज गर्दैन, उनीहरूसँग आफैसँग चाहिँ 8 करोड, 7 करोड, 10 करोडका गाडी हुन्छ। त्यो भनेको आपद विपद पर्दाखेरि कमजोर वर्गले चढ्ने हो। त्यसकारण त्यो बहुसङ्ख्यक चाहिँ गरिबहरू हुन्छन्, त्यसकारण गरिबहरूकै रगत बढी निकाल्नुपर्छ भन्ने चाहिँ यो दलाल पुँजीवादका गोठालाहरूको बजेट हो। दलाल पुँजीवादका होइन, पाश्चात्य साम्राज्यवादी दलालहरूका गोठालाहरूले गरिब चुस्ने नीति अन्तर्गत यो बजेट ल्याएको। आजसम्म यस्तो बजेट थिएन।
तर यतिको विद्वान गृह के अरे अर्थमन्त्रीबाट यतिको बजेटको तपाईँले आश गर्नुभएको थियो? लोकप्रिय बजेट भन्छ नि त, ठुलो आकारको आएन।
होइन, यो माटो पढेको, यो समाज पढेको, यो देश पढेको भए सायद यस्तो बजेट आउँदैन। किनभने यिनीहरूले अक्सफोर्ड पढेका छन्, हार्वर्ड पढेका छन्, होइन, क्याम्ब्रिज पढेका छन्, यस्तै यस्तै विद्यालय पढेका छन्। अनि यिनले त्यो टाई सुटको कलर देखेका हुन्छन् सबै त्यहाँ। अनि यिनको आँखामा टाई सुट बाहेक अरू केही देखिन्न। यिनले चाहिँ घुँडा फाटेका सुरुवाल लाउनेहरू होइन, इजार गाँसेका गरिबहरू यिनले देखेका छैनन्। हातका ठेला उठेर पटपट्टि फुटेका हातहरू, त्यो गरिबहरूको आधा पेट खाएको पेटको यिनलाई महसुस भएको छैन। र यिनीहरू परिचालित होइन योजनामा आएर यिनीहरूले अमेरिकाको लेभलमा सोध्छन्, हाम्रो लेभल त्यो
तर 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 बजेट त ठुलो आकारको आएन भने।
आकारले के गर्नुहुन्छ? त्यो आकार, बजेटको आकार बढाएको चाहिँ जिडिपी पनि बढाउनु पर्यो कतै न कतैबाट होइन हिसाब किताबमा। अनि बजेटको आकार बढाएपछि एडिबी, वर्ल्ड ब्याङ्क होइन यिनीहरूबाट ऋण लिन पाइन्छ र उनको योजनामा मुलुक धाराशाही बनाउने। तपाईँ तथ्यमा हुनुहुन्न भने, तपाईँसँग 100 रुपियाँ खर्च गर्ने हैसियत छैन भने तपाईँले 1000को योजना बनाएर हुन्छ? 900 रुपियाँ तपाईँ घाटामा होइन हो कि होइन?
ए आज बजेटको आकार ठुलो आकर्षक भएर काम छैन त्यसो भए।
काम छैन नि त। व्यवहारमा प्रयोग गर्ने, आन्तरिक उत्पादन वृद्धि गर्ने योजना के छ?
तर कर्मचारीको तलब बढ्यो त, हेर्नु त धेरै बढ्यो।
सुन्नु न, कतिवटा होइन कर्मचारीको तलब बढ्ने एउटा सामान्य कुरा हो क्या। 5 वर्षदेखि लगभग तलब बढेका थिएन होइन, त्यो क्रिटिसाइज होइन।
ए राम्रा कुरा चाहिँ सामान्य कुरा भन्ने क्रिटिसाइज पनि त्यसो।
अब कर्मचारीको तलब बढ्यो, महान भयो, किसानको हालत चाहिँ के छ त? त नबढाएको भए हुन्थ्यो, त्यो पनि नबढाएको भए हुन्थ्यो।
ए कि
आधारभूत वर्गका जनताको स्थिति चाहिँ कहाँ छ? त्यसकारण अब राम्रो कहाँ भनिदिने? यता चाहिँ जो एउटा जीवन निर्वाह गर्न धौधौ परेको किसानको पक्षमा कर थोपरिया छ होइन। सार्वजनिक विद्यालयहरूलाई गुणस्तरीय बनाउन चाहिँ सरकारका योजना के छन् हेर्नु भएको छ? त्यो भन्नु नि त मलाई।
शिक्षामा 3% कर।
हो, कर त विद्यालय गएर पढ्ने, अनि हो यो करङ सेकेको। अहिले निजी विद्यालयहरू पनि त्यसका विरुद्धमा छन्। अब त्यो 3% कर थप तिर्ने त्रासले आधारभूत वर्गका जनताका छोराछोरीहरू त गभर्मेन्ट स्कुलतिर जान्छन्, उनको पनि सङ्ख्या घट्छ। र चाहिँ कुरा के हो भने एउटा राम्रो शिक्षा लिन गयो भने त्यो विद्यार्थीलाई 3% कर लाउनु पर्ने कारण के हो?
हजुर।
कारण के हो? संविधानले त शिक्षा र स्वास्थ्य चाहिँ राज्यले चाहिँ सहुलियत दरमा उपलब्ध गराउने भन्ने संविधानले व्यवस्था गर्ने, अनि यिनीहरू शिक्षामा कर लाउने, त्यो नै बेठिक छ। अनि तपाईँ विद्यार्थी सङ्गठनमा प्रतिबन्ध लाउने, अनि अमेरिकी युथ काउन्सिललाई किन प्रतिबन्ध नलाउने? अनि तपाईँका नबोल्ने प्रधानमन्त्री त्यो बारेमा हाम्रा होइन, हाम्रा नबोल्ने प्रधानमन्त्रीले नबोलेर त्यो पनि निर्णय गर्दै हुन्थ्यो नि त, नबोलेर होइन।
हाम्रा भनौँ न, हाम्रै भयो नि त सर, नबोलेर होइन। अमेरिकन युथ काउन्सिल पनि बन्द गरिदिए हुन्थ्यो।
अमेरिकी युथ काउन्सिल आजबाट नेपालमा प्रतिबन्ध लगाइएको घोषणा नबोली गरिदिए हुन्थ्यो नि त हाम्रा प्रधानमन्त्रीले। अनि त्यो किन गर्नुहुन्न? एउटा युवाले होइन, एउटा युवा विद्यार्थीले जो ग्रेजुएसन तहमा पढ्दैछ, मास्टर डिग्री पढ्दैछ, एमफिल गर्दैछ, पिएचडीको शोध गर्दैछ, त्यो मान्छेले नेपाली समाज, नेपालको राजनीतिबारे अध्ययन गर्न नपाउने, उसले विचार दृष्टिकोणमा चाहिँ बहस गर्न नपाउने, एउटा वैचारिक समूह निर्माण गरेर उनले राजनीतिक, सामाजिक, आर्थिक विषयमा छलफल, बहस र आफ्नो दृष्टिकोण निर्धारण गर्न नपाउने, अनि यो देशका विरुद्ध षड्यन्त्र गर्ने युथ काउन्सिल र होइन, अब त्यसको काउन्टरमा चाइनाले पनि युथ पाइनियर के भनेर खोल्यो, अनि विदेशीहरूका योजनामा हामी सङ्गठित भइदिनु पर्ने, अनि यो पनि राष्ट्रवादी कदम होइन। अमेरिकी युथ काउन्सिल, चिनिया युथ पाइनियर यिनीहरू बन्द गरिनु।
तपाईँले चाहिँ
सामान्य प्रधानमन्त्री केपी ओलीलाई पनि भन्नुभएको छ।
त्यही त भन्दैछु म भने, शब्द किन उच्चारण गर्नु होइन?
अनि अर्को
जसका सन्तान छैनन् उसलाई सन्तानको मोह हुँदैन भने।
एउटा प्रश्न आयो हजुरलाई, अहिलेको अर्थमन्त्रीज्यू त वैज्ञानिक हुनुहुन्छ, उहाँ डाक्टर हुनुहुन्छ, काम गरेर आउनुभएको अवस्था छ। तर के अहिलेको अर्थमन्त्री के देशको लागि फेलियर भइसक्यो?
अर्थ यो बजेट अथवा सरकारका यी सबै कुराले के कुरा भन्न सकिन्छ पोलिटिकल्ली भने यो सरकार ओह्रालो यात्रातिर गयो।
रवि लामिछानेज्यूले त अर्थमन्त्री हाम्रो अहिलेको अर्थमन्त्री जस्तो कहीँ पनि भेट्न सकिँदैन। उहाँले अब आउने वर्षमा चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ 100मा 100 नै दिन सक्नुहुन्छ भनेर हिजो भन्नुभएको छ।
होइन, अब 100 केमा दिने नागरिकले पूर्ववर्ती सरकारले होइन जो स्वास्थ्य बिमा 4-5 वर्ष अगाडि होइन सुरु गरेको त्यो कटौती गर्नुभयो, अनि उहाँ सांसदलाई कर्मचारी दिने निर्णय गर्नुहुन्छ, स्वकीय कर्मचारी त भन्थ्यो होइन, प्रत्येक सांसदलाई कर्मचारी दिने निर्णय गर्नुहुन्छ जनतालाई त्यो बिमा मार्फत होइन।
कटौती गर्दैछ सर, स्वकीय
अनि लगभग त्यो 825 प्लस माननीयहरूको त्यत्रा मान्छेलाई स्वकीय दिँदै गर्दा 1 अरबभन्दा माथि जान्छ। त्यो 1 अरब चाहिँ बिमामा हालिदिया भए नागरिकले, त्यो एउटा गरिब दुखीले, त्यो सुकुम्बासीले, त्यो कमजोर वर्गको मान्छेले कम्तीमा सहजतापूर्वक सामान्यत उपचार र परीक्षण गर्थ्यो नि।
उपचार गर्छ।
हो, त्यही भएर भने मैले यिनीहरू नेपाली मराएर कसको कल्याण गर्न चाहन्छन्, त्यसकारण यिनीहरू चाहिँ विदेशी नीतिबाट गाइडेड छन् र नेपाली जनताको न्यायसँग यिनीहरूलाई मतलब।
श्रम संस्कृति पार्टीको उपाध्यक्ष लोकनाथ चुडाल सर हुनुहुन्छ। सर नमस्कार छ यहाँलाई धेरै धेरै।
हजुर धन्यवाद, नमस्कार।
यति बेला छ नि तपाईँसँगको पार्टीको कुरा र विश्लेषणात्मक कुरा त सुरु गर्दै गरौँला, त्योभन्दा अगाडि चाहिँ ज्ञानेन्द्र शाहीले जापानमा पुगेर जुन किसिमले दनक दिनुभएको छ नि, खरानी ग्याङ टिओबी भन्नुभएको छ, यो किसिमको अभिव्यक्ति दिनुभएको छ नि विवादित खालको अप्रमाणित कुरालाई बढीभन्दा बढी सांसद जस्तो व्यक्तिले यसरी बोल्नुभएको छ। मध्यरातमा लाइभ आएर मान्छेले भनिरहेका छन् कि उहाँ मापसे गरेर बोल्नुभयो यावत किसिमको आरोप लगाइरहेका छन्। समष्टिगत रूपमा तपाईँले ज्ञानेन्द्र शाहीले बोलेका कुरामा तपाईँको टिप्पणी के छ?
होइन, भोलि अब स्वदेश फर्केपछि आज जापानबाट जसरी चाहिँ बोल्नु भएको छ तिनै कुरा सदनमा राख्नुहोला।
हजुर
र सार त अप्रमाणिक भन्दा पनि हिजो सडकमा देखिएका पोखिएका कुराहरूमा अलि आक्रोशात्मक छ होइन।
हजुर हजुर
अब त्यो आक्रोश चाहिँ जनताको तहको कुरा हो र अलि छिटो बोल्नुभयो अथवा एउटा माननीयले विदेशमा गएर त्यसरी बोल्नु हुँदैन थियो कि भन्ने चाहिँ लाग्छ। उहाँलाई बोल्नका लागि सदनको होइन, सार्वभौम नेपाली सदनकै गरिमामय मञ्च चाहिँ उहाँलाई उपलब्ध थियो।
हजुर हजुर थियो
उहाँले त्यो कुरा संसदको पोडियमबाटै बोल्नु भएको भए पनि त्यो राष्ट्रका लागि राम्रो हुन्थ्यो।
हजुर
तथापि एउटा जनतामा परेका पीडाहरूको चाहिँ यो सरकार जुन बाटोमा जाँदैछ त्यो बाटोमा खबरदारी अथवा सच्याउनका लागि केही कुरा राख्नुभयो भन्ने मेरो बुझाइ भयो होइन।
हजुर हजुर।
तर चाहिँ उहाँले विदेशबाट चाहिँ त्यो फरमान जारी नगरेको भए हुन्थ्यो।
भनेपछि संसदीय मर्यादा या भनौँ सांसद जस्तो व्यक्तिले जुन अभिव्यक्ति दिनुभयो नि, तपाईँलाई ठिक लाग्यो? यो राम्रो छ,
होइन, मैले भनिसकेँ त, यो नेपालको सदनबाट बोल्नु पर्थ्यो, बाहिरबाट त्यति न्यायिक भएन भन्ने
ठिक लाग्यो कि लागेन? ठ्याक्कै भन्नु, लाग्यो लागेन? सदनबाट बोल्नको लागि पनि लगाइएका ती आरोपहरू सान्दर्भिक थिए त कि रोस्टमबाट के अरे संसदको रेकर्डबाट हटाउनु पर्ने भन्ने किसिमका फेरि विरोध नियमापत्ति,
होइन। आरोपहरू त अब के आरोप भन्ने र त्यो त तपाईँ मिडियाकर्मीहरूले पनि होइन।
गाँजा खाने गजेडीको टोली, गाँजाको कुरा त प्रमाणित
अब ती शब्द त कति प्रमाणित होलान् कति प्रमाणित नहोलान् होइन। गाँजाको सन्दर्भमा म टिप्पणी गर्दिनँ, तर सिंहदरबार जलाउने कुरा त हिजो सार्वजनिक रूपमा जनप्रतिनिधि हुँदै लेखेका कुराहरू हुन्।
त्यो त हो।
अनि त्यो कति मर्यादित अभिव्यक्ति थियो। एउटा देशको होइन राजधानी सिटीको मेयरले सिंहदरबार आगो लाउँ भनेर लेख्ने कुरा सही हो र? होइन नि, अमर्यादित थियो नि, गैर जिम्मेवारी थियो होइन। त्यो राष्ट्र विरोधी पनि थियो त्यो लाइन। देश जलाउने भन्ने कुरा चाहिँ त्यो राष्ट्रिय स्वाभिमानसँग सहमत हुने विषय होइन। त्यसो हुँदा टिओबी भन्ने विषय त अब बानेश्वरमा देखेकै हो त, अहिले त त्यो हजारौँ भिडियोले होइन त्यो देखेकै छ
तर उहाँले गृहमन्त्रीलाई भन्न खोज्नु भएको थियो, तर उहाँको आशय त के प्रमाणित कुरा थियो र?
होइन। उहाँले, मैले त्यो यसमा लामो तन्काएर बहसै नगरौँ, उहाँले सदनमा बोल्नु पर्थ्यो होइन, तर चाहिँ बाहिरबाट गएर समुद्र पारी गएर बोल्ने कुरा चाहिँ आक्रोश अथवा तितो पोखेको जस्तो भन्ने बुझियो।
हजुर हजुर
सदनबाट बोलेको भए त्यो राष्ट्र र जनताको आवाज हुन्थ्यो।
हजुर।
जापान पुगेर एउटा माननीय कुर्लिन आवश्यक थिएन।
सुरुदेखि तपाईँहरू त प्रतिपक्ष हुनुहुन्छ, सशक्त प्रतिपक्ष हुनुहुन्छ होइन। तपाईँहरूको राम्रै सिट त्यो पनि छोटो समयमा थ्रेसहोल्ड कटाएर राष्ट्रिय पार्टी भएको छ, ठुलो उपलब्धि छ तपाईँहरूको यो होइन। श्रमलाई तपाईँहरू प्रमुख आफ्नो एजेन्डा ठान्नुहुन्छ, मान्नुहुन्छ। धेरै जनताले पनि साथ दिएका छन्, पत्याएका छन्। तपाईँ भलै सांसद नभए पनि सडकबाट अथवा आफ्नो पार्टीको तर्फबाट तपाईँले प्रतिपक्ष भूमिका निर्वाह गर्नुहुन्छ होइन। तर प्रतिपक्षले एमाले काङ्ग्रेस माओवादीका नेताले जे आरोप लगाइरहन्छ यो सरकारलाई विदेशी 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 भनेर, आज तपाईँ पनि त्यही बोली बोल्दै हुनुहुन्छ। तपाईँले त्यस्तो प्रमाण केही भेट्नु भएको छ यो विदेशी हो भनेर? या भनौँ प्रतिपक्षीहरू अब पुराना पार्टीले लगाउने आरोप र तपाईँले लगाउने आरोपमा चाहिँ तपाईँहरूको अलिक क्रिटिकल आरोप भयो हुन्थ्यो, अलिकति आलोचनात्मक आरोप भयो हुन्थ्यो, किनकि तपाईँहरू त नयाँ औरबी जस्तै, बाले जस्तै, रासपा जस्तै, घन्टी जस्तै सँगसँगै करिब करिब केही वर्ष 3 वर्षको आसपासको फरकमा जन्मिएको पार्टी, पुरानाको बोली तपाईँहरूको किन एउटै भयो भन्ने गुनासो छ क्या।
त्यो तपाईँ होइन, त्यो त्यही चिन्तनकाले फरक के गर्छ?
अलिक फरक प्रकारले विश्लेषण गरिदिए हुन्थ्यो जनताले भनिरहेका छन्।
नेपाल फरक हुन्छ, राष्ट्रियता फरक हुन्छ, सार्वभौम सत्ता फरक हुन्छ।
त्यो त हुँदैन। एमाले जे बोल्नुहुन्छ तपाईँहरू त्यही बोल्नुभयो क्या आजभोलि।
नेपाली आत्मा सुन्नु न, राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, नेपालका भाषा, सभ्यता, संस्कृति फरक हुन्छ, फरक हुन्छ। अब 100 वर्षपछि नि यही होला नि त होइन। त्यसो हुँदा त्यसको चाहिँ पक्षमा बोलिने कुराहरू हर कोहीसँग मिल्न सक्छ। त्यसकारण यो देशको सीमा मिचेको छ भनेर सार्वभौम सदनबाट बोल्ने कुरा राष्ट्रवादी हो। कसको योजनामा बोलेको त?
यसमा त सबै जनताको एकस्वर हुन्छ,
एउटा हो, सुन्नु न, हो त्यही कुरा हो। त्यो चाहिँ नचाहँदा नचाहँदै खुस्किएको कुरा हो होइन। नचाहँदा नचाहँदै षड्यन्त्र छलछाम गर्दा गर्दै सत्य व्यक्त भयो होइन। षड्यन्त्रको घाउ फुट्यो बाहिर, त्यसकारण त्यो आवाज अभिव्यक्त भयो। अनि भित्र बनियतपूर्ण आएका कुराहरू त देखिन्न नि त। हो, त्यही भएर नबोल्ने बनावटी हुन्छ।
बनावटी हुन्छ।
तपाईँको चाहिँ बडा चिल होइन। तपाईँलाई अझ धार्मिक उदाहरण दिएर भनौँ, वेद बोकेको वेद व्यासको फिचर कति आनन्ददायक हो, तर अगाडि चाहिँ वेद व्यासको फिचरमा देखिन्छ, त्यो तस्बिर देखिन्छ, यिनीहरू विद्वान छन्, यिनीहरू ज्ञानी छन्, यिनीहरू देशलाई बनाउँछन्। तर पछाडि पुरा भुवासाहरूको आतङ्क छ होइन। अनि त्यो कुरालाई भन्न पर्यो नि, जसले बुझ्छ अध्ययन गर्नुहोस् न होइन। फेरि तिब्बत मुभमेन्टका लागि एक्सर्साइज भइरहेको छ होइन। विभिन्न घटना तपाईँहरूले अनुभूत गर्नुहुन्छ। व्यवस्थित गर्ने ठाउँमा होइन, पार्क बनाउने ठाउँमा, बगैँचा निर्माण गर्ने ठाउँमा होइन, सहरी सौन्दर्यतालाई विकास गर्ने कुरामा हाम्रो पार्टी पनि विमति राख्दैन।
तपाईँको पार्टीको अध्यक्षले त झन् सबैभन्दा पहिला संसदमा प्रधानमन्त्रीको राजीनामा माग्ने व्यक्ति हुनुहुन्छ, त्यो पनि प्ले कार्ड सहित।
त्यो व्यक्ति हुनुहुन्छ होइन?
त्यो अध्यक्ष
तर अब राजीनामा मागेपछि सरकार तपाईँहरूको त बन्दैन, सिट पुग्दैन। अब तपाईँहरूले चाहिँ राजीनामा माग्नुभयो, त्यसपछि को बन्दिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त त्यही पार्टीबाट बेटर अर्को प्रधानमन्त्री आउन सक्छ त, नेता त एक दो यो ऊ किन भन्नु पर्यो?
को भन्नुहोस् न एकछिन, तपाईँ भनिदिनुहोस् न एकचोटि।
त्यो पार्टीमा सभापति होला, महामन्त्री होला, अरू कोही होला नि त। त्यो पार्टीमा अहिलेको प्रधान होइन।
बालेन शाह लायक होइन प्रधानमन्त्री बन्ने?
अब त्यो व्यवहारले हेर्नु नि त, लायक हो कि होइन त। तपाईँहरू नेपाली नागरिक हो नि, होइन?
हो, बुझ्छौँ।
नेपाली समाज बुझ्नुहुन्छ नि। अनि सरकारले गरेका यी परिणामबाट तपाईँलाई के लाग्छ? तपाईँ खुसी हुनुहुन्छ? तपाईँलाई चित्त बुझिएको छ?
पत्रकारलाई त विज्ञापन रोकिदिएको छ, हेर्नुहोस्, सरकारी विज्ञापन।
अनि सामाजिक न्याय यही हो। पत्रकारलाई विज्ञापन मात्रै रोकिदिए भए हुन्थ्यो
हाम्रो त रोजीरोटी छैन, केही पनि छैन।
होइन? ऊ बङ्गलादेशमा कुनै समय कार बमको हल्ला गरिएको थियो, अहिले चाहिँ बिग हाउस मिडिया सेन्टरहरूमा कार पारको आतङ्क के हो?
ए, बङ्गलादेशको घटनासँग तपाईँले कम्पेयर गर्नुभयो यसलाई होइन?
अनि विज्ञापनको अनि त्यही ढङ्गको होइन।
त्यतिसम्म हो।
कुनै एउटा आज त्यसो गर्यो सरकारले, भोलि अर्को कुनै अपराधिक समूहले लगेर विस्फोट गराइदियो भने त्यो पनि सरकारले गरेको भन्नुपर्ने अवस्था सिर्जना भएन,
500को चिट हातमा थमथमाइदिएर छोडिदियो गाडी होइन?
होइन? अनि फेरि रासपाकै नेताहरूका गाडी, उहाँहरूसँगै सम्बन्धित मान्छेहरूका गाडी, अनि यो नाटक चाहिँ के हो त? यसो गर्न आवश्यक छ? के का लागि त्यो आतङ्क सिर्जना गरे? चीनको सार्वभौम सत्ता विरुद्धको सङ्घर्ष नेपालबाट सुरु गर्न दिने वातावरण भयो भने हाम्रो हालत के हुन्छ? हाम्रो होइन, कल्पना गर्नु भएको छ, द्वन्द्वमाको कुरै होइन।
द्वन्द्वमा जान्छ देश, अस्तित्वको प्रश्न।
आकाशमा रकेटहरू, रकेट लन्चरहरू उड्न सक्छन्, अनि हामी त्यो चाहने एक चीन नीतिको खिलाफमा हामी जानु हुँदैन। हाम्रो कुरा त्यहाँ हो। अहिले मुलुकमा राजनीतिक वातावरण त त्यस्तो कता कता भन्दैछ नि त। त्यसकारण हाम्रा दुईटा छिमेकीसँग सन्तुलित व्यवहार हुनुपर्छ। दक्षिणको चाहिँ अलि अलि सैतानी, अलि सैतानी छ होइन।
शैतानी, ए भारत शैतानी छ, नेपालको।
नेपालको लागि उसले सधैँ अस्थिरतामा राख्न चाहन्छ। नेपाललाई आर्थिक रूपमा अगाडि बढ्न दिने उसको कूटनीतिक अथवा राजनीतिक रणनीति देखिँदैन। उसले चाहिँ हरेक वर्ष पिलर सार्ने, सीमामा किचलो गरिरहने होइन, यो खालको रवैया त देखाउनु
एउटा कुरा चाहिँ बालेन शाहको कुरा तपाईँहरूले बिर्से जस्तो लाग्यो मलाई, कि बालेन शाहले चितवनमा पनि भन्नुभएको छ, बोल्नु पर्दैन भन्छु, बोल्नु परिहाल्छ है भन्नुहुन्छ।
नभन्नु
उहाँ बोल्नै चाहनुहुन्न, उहाँले नै भन्नुभएको छ।
होइन।
उहाँ नबोली नबोली काम गर्ने भनेर त्यत्रो उद्घोष गर्नुभएको छ उहाँले, कार्यक्रम रोस्टमबाटै बोल्नु भएको छ कि बोल्न नपरोस्, हामी काम गर्नेवाला आदमी छी, बोल्नेवाला आदमी नै छी भन्नुहुन्छ उहाँ।
काम त देखियो त,
अनि तपाईँहरूले चाहिँ काम मात्रै हेर्नुहोस् न, बोली किन खोज्नुहुन्छ भन्ने कुरा कि मेरो चाहिँ काम देखिएन, केही देखिएन काम।
खोइ काम कहाँ हेर्ने त? खोइ के काम केमा हेर्ने? खोइ त काम भने क्या, जनता मरिरहेको छ, जनता रोइरहेको छ, अनि त्यही हो काम
यो अनि यो सरकारले 87% दिएको छ आफूले आफूलाई, यो कसरी दियो त्यसो भए?
होइन? आफ्नो लागि त 100% दिया भए हुन्थ्यो, किन त्यो 13% कम राखेको? आफूले गरेको काममा त 100% एचिभ गरेँ मैले भन्न पर्यो नि। अनि आफैप्रति पनि 13% विश्वास रहेनछ यो सरकार,
13% विश्वास रहन्छ होइन?
आफैप्रति 13% विश्वास रहेनछ। मैले गरेको काममा त 100% म ठिक छु र मैले गरेको ठिक छ भनेर पेस हुनु पर्यो नि, होइन र? कि गलत छ?
आफूप्रति निष्पक्ष नम्बर दिएको होला नि त।
त्यो निष्पक्षको होइन, आफैप्रति 13% चाहिँ विश्वास कम रहेछ।
यति बेला छ नि यो नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी प्रचण्डहरू बीच एकताको तयारी व्यापक छ, बाक्लो भेटवार्ता भइरहेछ। तपाईँहरू फेरि कुनै व्यक्तिसँग, शक्तिसँग, फेरि कुलमानसँग पनि, कुलमान पनि यता आएर प्रवेश गर्ने कुरा थियो, कहाँ पुग्यो तपाईँहरूको एकता? एकताको सन्दर्भमा सबै पुरानाहरू मिल्न लागिसके, नयाँहरू भने एकअर्कामा तपाईँहरूको टोकाटोक छ, कसरी हुन्छ?
होइन, नयाँ भन्ने शब्द नयाँ केमा हुने क्या होइन?
भर्खरको पार्टी नयाँ,
उमेरले नयाँ हुने हो कि अलि बलिया तिग्रा र पाखुरा भएर नयाँ हुने हो कि?
विचारले नयाँ, वैकल्पिक विचार।
हो, विचारले हो, विचारले नयाँ हुने हो भने त्यो विचारको परीक्षण चाहिँ समाजमा हुन्छ क्या। त्यो परीक्षण
परीक्षण भयो अनि 184 82 पुग्यो, के हो कुरा?
होइन। अब त्यो एक सय होइन, यो त त्यो विचारको परीक्षण तपाईँले बुझ्ने कुरा हो क्या त्यो, होइन?
झुट विचारको परीक्षण भन्नुभयो नि तपाईँले, विचारको परीक्षण, मतको परीक्षण।
राष्ट्रियताप्रति, नेपाली जनताका दुःखप्रति हो त्यो विचारको परीक्षण भएर त ओह्रालो जाँदैछ त। गलत विचार रहेछ, जनता भ्रमित भए, एल्गोरिदमको प्रभावमा परे।
ए जनता,
आज जनता नै भनेका छन् त बेकार भयो भनेर हिजो चाहिँ रवि दाई, बालेन दाई भनेर कराउनेहरू अहिले काउन्टरमा उभिरहेका छन्।
जनताहरू उल्लु नै बनाए जनतालाई, नेताले जनता प्रयोग भए।
त बनाए भए अहिले जनताले होइन, जनताले पश्चाताप गरेको अवस्था छ क्या।
एल्गोरिदम फेरि केपी ओलीले बोल्ने शब्द बोल्नुभयो तपाईँले त फेरि ठ्याक्कै।
अनि यो भएकै त्यही हो त, कता केपी ओलीको शब्द भने। तपाईँहरू चाहिँ त्यो ह्याङबाट मुक्त हुनुहोस् न, मिडिया पनि अलिक स्वतन्त्र भइदिनुहोस्
होइन, कुरा मिडियाको भन्दा नि मैले जनताको कुरा गरिरहेको छु क्या।
होइन। अनि
अहिले त नयाँ संस्कृति पार्टी चाहिँ पुरानो पार्टी जस्तो भयो भन्ने कुरा जनताको गुनासो भएको भएर त्यही कुरा गरेँ मैले।
मैले त्यो कसैलाई लाग्न सक्छ त? अनि पुरानो भन्दैमा तपाईँ पुरानो भन्ने हो भने तपाईँभन्दा तपाईँको बाबुआमा पुरानो होइन, हजुरबुवा त अझ पुरानो, हजुरआमा अझ पुरानो होइन, अनि त्यो लगेर ढलतिर हाल्ने हो? पुरानोको परिभाषा के हो क्या?
तर पुरानै ढर्रामा गयो नयाँ पार्टी पनि भन्ने कुरा आएको भएर तपाईँले गरेको प्रश्न हो, मेरो प्रश्न होइन नि
ढर्रा। अनि ए नयाँ ढर्रा चाहिँ यो हो, जनताले आत्महत्या गर्नुपर्ने स्थिति सिर्जना गर्ने चाहिँ नयाँ जाजल्यमान विचार हो।
यो त हुँदै होइन नि।
अनि होइन भने भइरहेको छ त्यही छ, कसरी नयाँ भयो?
भनेपछि एल्गोरिदमले काम गर्यो।
हिजो अरूले खाए, अब हामीले खान पाउनुपर्छ। तपाईँकै यी पासपोर्टको काण्ड हेर्नुहोस् त, 60 लाख पासपोर्टको 500 का दरले हिसाब गर्नुहोस्, त्यो कमिसन खाने चक्रव्यूह पनि त सार्वजनिक भएको छ। अनि त्यो 2.5-3 अरबको कमिसनको खेती चाहिँ के हो, कसका लागि हो? पुरानो कि नयाँ? कुन विचार? 9 रुपियाँ एराउन्डमा चाहिँ ठेका लाउने कुरा ठिक कि 14 रुपियाँमा ठेका लाउने कुरा ठिक?
अहिले सरकारी कार्यालयहरू बिचौलिया मुक्त छन् भन्ने कुरा सुरुमा त हल्ला व्यापक आएको थियो, बिचौलिया यति पक्राउ परे 100 500 भन्दा बढी एकै मतलब हप्ताभित्रमा। यो बिचौलिया मुक्त भइसकेपछि नीतिगत रूपले भ्रष्टाचार गरेको कुरा तपाईँले भन्नुभएको होला, गर्दै गरेको त्यो पनि छनक केही पाउनुभयो कि प्रयत्न गरेको भन्नुभयो होला।
प्रयत्न गरेको।
तर बिचौलिया छैन नि त, छन् त अहिले मालपोतमा बिचौलिया छन्, यातायातमा बिचौलिया छन् अहिले।
अनि चोर सुन्नु कसैले सुन्नु न, तपाईँको घरमा सुन्नु न, तपाईँको घरमा एउटा बदनियत भएको मान्छेले हात छिरायो, तपाईँले देख्नुभयो, कराउनु भयो, त्यो हात तानेर भागो। अनि तपाईँले नकराएको र नदेखेको भए त उसले तपाईँको घरभित्रको सामान टकटक्याउने रहेछ नि। कुरा यो हो नि त, कुरा नियतको हो क्या मित्र। त्यसकारण कोही पात्रलाई निरपेक्ष म गाली गर्दैन, सापेक्षतामा हेर्नुहोस् न, मेरो लागि कोही गनाउँदैन, सबै नेपाली चाहिँ समान हो। अनि पुरानो हजुरआमा डोकामा बोकेर भिरतिर लगेर फाल्नु सक्नुहुन्छ?
सकिँदैन।
अनि त्यही हो नयाँ विचार।
त्यसो तपाईँको पार्टीलाई मुखै छाडेर गाली गर्ने, फेरि यतातिर घन्टे भन्छन् क्या, घन्टे र माटोका यी कार्यकर्ताहरू समर्थकहरूको जुन आपसी जुन किसिमको वार चल्छ नि वार, उहाँहरूलाई जवाब मिल्ला तपाईँलाई?
अब
मैले उहाँ बिचकै प्रश्न गरेको कि केही एउटा प्रश्न?
होइन, अब त्यो चाहिँ कुरा के हो भने तपाईँले जस्तो व्यवहार मसँग गर्नुहुन्छ नि, मसँग प्रतिव्यवहार त्यही पाउनुहुन्छ क्या। तपाईँ शिष्ट भइदिनुहोस्, अर्को पनि शिष्ट हुन्छ क्या।
तर घन्टी के अरे घन्टीका भन्दा बढी यता माटोका कार्यकर्ताहरू बढी अराजक छन् भन्ने गरिन्छ, फेरि घन्टीका झन् अराजक भन्ने गरिन्छ।
तपाईँ होइन, त्यो
यो अराजकताको प्रतिस्पर्धा गरेर तपाईँहरू नेतृत्वले आफ्ना कार्यकर्ता या समर्थकहरूलाई कस्तो स्कुलिङ दिनुभएको छ नेताजी?
होइन, हामी त्यो पक्षमा छैनौँ।
अनि गाली त कहाँबाट आउँछ? हजुरको कार्यकर्ता हजुरसँगै सँगै फोटो खिचाएका व्यक्तिहरू एक किसिमले फोटै त बाहिर नआउला, तर यसै अनुसन्धानै गर्ने हो भने क्षुद्र गाली गर्ने व्यक्तिहरू तपाईँसँग जोडिएका छन् नि तपाईँका पार्टीका।
त्यो गाली गर्ने अवस्था अथवा झगडा गर्ने अवस्था तपाईँ निर्माण गर्नुहुन्छ भने तपाईँ एक थप्पड खाएपछि फेरि अर्को गालो थाप्नुहुन्छ होइन?
तर स्कुलिङको कुरामा फरक कुरा हो नि।
थाप्नुहुन्छ भने हाम्रो स्कुलिङ त्यस्तो छैन क्या।
ए आक्रमणै छ फेरि
एक थप्पड हान्यो भने प्रति थप्पड दिने नै हो क्या, स्कुलिङ हो यो, मान्नु।
तपाईँहरूको स्कुलिङ त्यही हो,
तपाईँ मलाई बिना कारण किन गाली गर्ने? तपाईँको वैचारिक तर्क पेश गर्नुहोस् न शालीनतापूर्वक। अनि तपाईँले जति गालामा हान्नुहुन्छ मैले त्यति थापिरहनु पर्ने, मैले सहनु पर्ने चाहिँ किन? तपाईँ मर्यादित भएर पेश हुनुहोस् न, अनि म अमर्यादित भएँ भने प्रश्न गर्नु। तपाईँलाई म चिमोट्न आउँदिनँ भने मलाई भाला किन रोक्नुहुन्छ? तपाईँलाई म चिमोट्न तयार छैन, तर तपाईँ मलाई भाला रोप्नुहुन्छ भने तपाईँको भाला छेक्न या त्यो भाला खोज्न मैले पनि अर्को कुनै प्रयास गर्नु परेन हो, त्यही हो कुरा भनेर बुझ्नु।
प्रयास गर्नुपर्ने। हस्, समयको लागि धन्यवाद यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद, नमस्कार।